तिर होइन नजर, पल्लो छेउको तन्द्रेतिर गयो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा। ए हृदय खोली मनभित्रबाट रोजेको, मनभित्रबाट रोजेको, गौरीगङ्गा नगरपालिकाको ठिटो होला खोजेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
ए पहिला त के सन्देश छरिन्छ, के सन्देश छरिन्छ, अनि बल्ल लभचक्कर गरिन्छ।
ए बहिनी तिमीले निउकिन खोजेको, निउकिन खोजेको, माया के भनी बोलाउँ पहिलो दिनैमा। कसमै खान्छु तिमी जस्तो लभर मैले पाएको छैन।
दिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
ए मै अटाउने, मुटुमै अटाउने, फेसबुकमा चाहिँ I love you भनी पठाउने। पहिलो दिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा। हस् त, धन्यवाद। फेरि हामी पछि सन्देशमूलक गीत र नाटकहरू प्रस्तुत गर्ने बाचा गर्दै अहिले हामी कलाकार साथीहरू ओझेल पर्न चाहन्छौँ। धन्यवाद।
आमा अहिले पढे लेखेको भइदिए भए मलाई पुरा खोप लगाउनु पर्छ भनेर भन्नुहुन्थ्यो होला। उठ्न पनि सकिनँ, हिँड्न पनि सकिनँ। केही दिनुहोस् न हजुर। खुट्टाले हिँड्न सकिनँ, आँखाले देख्न सकिन्छ हजुर, हातले कसरी हिँड्ने? खुट्टा त चल्दै चल्दैन कम्मरभन्दा तल। अहिले पुरा पुनः हिँड्न सक्थ्यो होला। यहाँका सम्पूर्ण भाइ बहिनी जसरी स्कुल जान्थे होला। हिँड्ने रहर थियो मेरो नि। अहिले मेरो आमा पढेको भइदिए भए कति पढाउनुहुन्थ्यो होला, कति खोप लगाउनु पर्छ भनेर सबै जानकारी लगाउनुहुन्थ्यो होला। म जस्तो अपाङ्ग लङ्गर नबनाउनु होला आफ्नो छोरा छोरीलाई। हस् त, धन्यवाद। र यसरी नै म अब आफ्नो प्रतिभाहरू अरू ठाउँ पनि देखाउन पाउँछु भनेर धेरै खुसी भएको छु। म यो किन गराएको रहेछ? भाले कहाँ छस्, कहाँ छस् भाले, आइज मलाई भेट्न आइज भनेर बोलाएर रहेछ आज। अनि म यहाँ छु, यहाँ आइज, यहाँ आइज भनेर रहेछ क्या। कहाँ छ, कहाँ छ भनेर रहेछ क्या। अनि कागले, अर्को कागले भनेर रहेछ, खै खै भनेर रहेछ क्या। अनि भनेर सँगै जाउँ भन्नलाई बोलाएर आइज आइज भनेर रहेछ कि। सम्पूर्णले मैसी त पाल्नु भयो होला है। मेरो मालिकले घाँस मलाई ल्याउँदैछ भनेर खुसी भएर रहेछ क्या। अनि भनेर अब त्यसै अब।
लगाउन मन यो सरसफाइमा सधैँभरि लगाउन मन यो। पूर्ण खोप लगाऊ, रोगव्याधि सबै मिली गाउँबाटै भगाउँ। रोगव्याधि सबै मिली गाउँबाटै भगाउँ। जन्मेदेखि 15 महिनासम्म पूर्ण खोप लगाउने। निमोनिया, कुपोषण जस्ता अनेक रोग भगाउने। सरसफाइमा सबै सरसफाइमा सधैँभरि लगाउन खोप दिनुपर्छ। त्यो खोपले बच्चालाई जीवन सुरक्षा गर्छ।
कर्मचारी सबैलाई म हाम्रो कार्यक्रम सुरु हुन गइरहेको हुँदा मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लक्षित उमेर समूहका बालबालिकाहरूलाई पूर्ण रूपमा खोप लगाइसकिएको सुनिश्चित गरी राष्ट्रिय लक्ष्य अनुरूप सन् 2017 भित्र पूर्ण खोप घोषणा गर्ने नीति अनुरूप आज हामी यस नगरपालिकालाई पूर्ण खोप सुनिश्चित नगरपालिका घोषणा गर्न गइरहेका छौँ। कार्यक्रममा सभाध्यक्षको रूप संयोजक यस गौरीगङ्गा नगरपालिका कार्यको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधिज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेकपा माओवादी क्रान्तिकारी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर मालिका माध्यमिक विद्यालय, पशुपति माध्यमिक विद्यालय, सनराइज बोर्डिङ स्कुल, मोहन्याल विद्या मन्दिर जसले हामीलाई र्यालीमा विद्यार्थी उपस्थित गराइदिनु भएको छ, उहाँहरूलाई पनि मञ्चमा आएर आसन ग्रहण, प्रमुखज्यूहरूलाई मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
नगरपालिकामा सन्देशमूलक गीत आमन्त्रण गर्नुभएको हुँदा हामीले सन्देशमूलक गीतलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। र भने
साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ।
बच्चाको तौल परिवारलाई थाहा हुनुपर्छ, परिवारलाई थाहा हुनुपर्छ।
हो
आमाले बच्चाको आहार कुरा जान्नुपर्छ।
खोप केन्द्रमा खोप लगाउन जाउँ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ।
ए पिठो सर्वतम लिटो खुवाउने,
केन्द्रमा खोप लगाउन जाउँ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ।
बेलाको फरकमा हो सन्तान जन्माउने।
खोप केन्द्रमा खोप लगाउन जाउँ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ। परिवारले विशेष ध्यान पुर्याऊ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ।
बचाउँछ, निमोनियाबाट बचाउँछ। बालबालिकालाई खोपहरूले सघाउँछ।
खोप केन्द्रमा खोप लगाउन जाउँ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ।
टिटानस धनुषटङ्कार इन्सेफ्लाइटिस रोग हटाउने।
खोप केन्द्रमा खोप लगाउन जाउँ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ। साना शिशुलाई आमा बा परिवारले
बचाउँछ, पक्षघातबाट बचाउँछ।
हो र बचाउँछ बचाउँछ।
बीसीजी खोपले क्षयरोग हटाउँछ।
केन्द्रमा खोप लगाउन जाउँ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ।
साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ। साना शिशुलाई आमा बा परिवारले विशेष ध्यान पुर्याऊ।
जिल्ला समन्वय समिति संयोजक आदरणीय व्यक्तित्व श्रीमान सूर्यबहादुर थापाज्यूलाई म आजको गौरीगङ्गा नगरपालिका पूर्ण खोप समन्वय, त्यस्तै गरेर नेकपा एमाले गौरीगङ्गा नगरपालिका ग्रहण गरिदिनु न मञ्चमा आसीन भइदिनु न हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई ब्याज वितरण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। गौरीगङ्गा नगरपालिका तर्फबाट गौरीगङ्गा नगरपालिकाका उपप्रमुख श्री अञ्चला चौधरीज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो नगरपालिका घोषणा कार्यक्रमका सभापति महोदय, त्यसै गरी प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू र त्यसै गरी गौरीगङ्गा नगरपालिकाका प्रशासकीय प्रमुखज्यू र 1 नम्बरदेखि 11 नम्बरसम्मका सम्पूर्ण वडा सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, त्यसै गरी विभिन्न पार्टीबाट प्रतिनिधि गर्नुभएका हाम्रा प्रमुखज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्वयंसेविका दिदीहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यू विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम मेरो नमस्कारको साथसाथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। उहाँहरूलाई यो कार्यक्रममा हृदयदेखि गौरीगङ्गा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई खेल्नुभएका हाम्रा स्वयंसेविका दिदी बहिनीहरूले यस कार्यक्रमलाई सफल पार्नको निम्ति जुन प्रयास गर्नुभएको छ र हाम्रो चौमला पिएचसीका कर्मचारी साथीभाइहरूले पनि जुन प्रयास गर्नुभएको छ, उहाँहरूको अथक प्रयासको कारणले गर्दाखेरि आज हामी यो सम्माननीय कार्यक्रम गर्न सफल भएका छौँ र त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अभियानमा विभिन्न कार्यक्रमहरू गर्दै गरिजाँदा आज हामी त्यो कार्यक्रम पूर्ण रूपमा गर्न सफल भएका छौँ भन्ने यस कार्यक्रमले दर्शाएको छ। त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा स्वास्थ्य मान्छेको जीवनमा अति आवश्यक छ। भन्छौँ नि, कुनै पसलमा हामी यसो सामान किन्न जाँदाखेरि त्यो सामानमा अलिकति दाग या खोट देख्यो भने हामी त्यो सामानलाई जसरी नकार्छौँ, त्यसै गरी मान्छेको स्वास्थ्य र मान्छेको सम्पूर्ण शरीर पनि त्यस्तै हो भन्ने जस्तो मलाई लाग्छ। किनकि मान्छे चुस्त दुस्त र तन्दुरुस्त हुनमा मान्छेका सम्पूर्ण अङ्ग त्यसै किसिमले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसको लागि जुन पूर्ण खोपले आजको अवस्थासम्म आउँदाखेरि स्वास्थ्यमा जुन किसिमको एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यो भनेको मानवको जीवनलाई स्वस्थ राख्नुको लागि हो।
धन्यवाद उपप्रमुखज्यू स्वागत मन्तव्यका लागि। अब हाम्रो कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। यसै क्रममा
घोषणा कार्यक्रमका प्रमुख, यस गौरीगञ्ज नगरपालिकाका मेयर अनि सभापतिज्यू अनि यस जिल्ला समन्वय समितिका अध्यक्ष श्री सूर्यबहादुर थापाज्यू तथा म डाक्टर अश्विनी चौहान थोरै म आफ्नो परिचय पनि जोड्न चाहन्छु कि म नेपाल सरकारको छात्रवृत्ति कार्यक्रमबाट पाटन हस्पिटलबाट एमबीबीएस पास गरी पहिलो मेरो नियुक्ति चौमला प्राथमिक स्वास्थ्य केन्द्रमा लिएर आएको छु। म तपाईहरूलाई यो प्रतिबद्धता जनाउन चाहन्छु कि मलाई तपाईहरूले सहयोग गर्नु, म आफ्नो 2 वर्षको सम्पूर्ण कार्यकाल यहीँ तपाईहरूको सेवामा बिताउनेछु। म भन्न चाहन्छु कि तपाईहरूलाई कुनै पनि बेला कुनै पनि खालको स्वास्थ्य समस्या भए मेरो ढोका हाम्रो पिएचसीको ढोका खटखटाउनुहोस्, हामी सक्दो सहयोग गर्न प्रतिबद्ध छौँ। यसको साथसाथ रोगहरूले वञ्चित गराएको छ। यो वञ्चित गराउने काममा जुन जति पनि निकायहरूले हामीलाई सहयोग गरेको छ र उहाँहरूले यसका लागि जुन सुविधाहरू, सामग्रीहरू, उपकरणहरू हामीलाई व्यवस्थित गरिदिनु भएको छ, यो व्यवस्थित गरिदिनको लागि उहाँहरूलाई, हामीभन्दा माथिका निकायहरूलाई म र यहाँ उपस्थित यो नगरका कर्मचारी साथीहरूलाई र राजनीतिक कार्यकर्ताज्यूहरूलाई र यो खोप कार्यक्रममा सहयोग गर्नुभएको आदरणीय सबै महानुभावहरू र उहाँ गार्जियनहरूलाई म के भन्न चाहन्छु कि उहाँहरूले गरेको सहयोग चाहिँ आदरणीय छ। र मैले यो कार्यक्रममा जुन अथक रूपले प्राथमिक स्वास्थ्य केन्द्रको खोपमा कार्य गरेर वर्षौँदेखि हाम्रो सहयोग गर्नुभएको आज जुन स्थितिमा हामी पुगेका छौँ, आज पूर्ण खोप कार्यक्रममा घोषणा गर्न पुगेका छौँ, यसको लागि यसको पछाडि नै धेरै ठुलो महत्त्वपूर्ण भूमिका हाम्रा खोप कार्यक्रम चलाउने साथीहरूको छ। उहाँहरूलाई म विशेष विशेष रूपले धन्यवाद दिन चाहन्छु। 2036 सालदेखि नै देशमा स्वास्थ्य के अरे भ्याक्सिनेसन कार्यक्रम, खोप कार्यक्रमहरू सुरु भएको छ। पूर्ण खोप कार्यक्रम घोषणा गर्न गइरहेका छौँ। यो हाम्रो लागि गौरवको विषय नभए पनि हामी चाहिँ यसलाई एउटा सुनौलो अवसरको रूपमा लिन सक्छौँ र भोलि गएर यस्ता कार्यक्रमहरूको निरन्तरता पाउनेछौँ भन्न पनि चाहन्छु। दुईजना कार्यालय सहयोगी तथा नगरपालिकाको तर्फबाट एकजना अनमी र एकजना अनमी अझ थप गरी जम्मा 15 जना कर्मचारीहरू अहिले चाहिँ कार्यरत हुनुहुन्छ। करिब करिब यस गौरीगङ्गा नगरपालिकाको 61,271 जनसङ्ख्या रहेको यस नगरपालिका अन्तर्गत चौमला प्राथमिक स्वास्थ्य केन्द्रलाई लक्ष्य गरी करिब 33,698 जनसङ्ख्या र 794 जना 1 वर्ष मुनिका बालबालिकाहरूलाई लक्ष्य तोकेको रहेछ। पूर्ण महिनासम्मको तोकिएको समयमा तोकिएको खोपहरू यस संस्थाबाट पुरा गर्ने बालबालिकाहरूको लक्ष्यमा 244 महिला र 234 पुरुष गरी जम्मा 448 रहेका छन्। यसका हासिल गर्नको लागि हामीले उल्लेखनीय दैनिक कार्यक्रमहरू दिनदिनै गर्ने आएका दैनिक बिरामी जाँच, उपचार तथा निशुल्क औषधि वितरण, एकीकृत बाल रोग व्यवस्थापन, खोप सेवा, पोषण सेवा, सुरक्षित मातृत्व सेवा, 24 घण्टा सुरक्षित सुत्केरी सेवा, नव शिशु स्याहार सेवा, परिवार नियोजन सेवा, सुरक्षित गर्भपतन सेवा, औलो क्षय कुष्ठरोग कालाजार रोग नियन्त्रण सेवा, HIV यौन रोग नियन्त्रण सेवा, किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य सेवा, मानसिक स्वास्थ्य सेवा, नसर्ने रोग रोकथाम उपचार सेवा, प्रयोगशाला सेवा, मापसे तथा घाउ जाँच सेवा, दैनिक प्रशासनिक कार्य सेवा, भण्डार कार्य सेवा, अभिलेख तथा प्रतिवेदन कार्य सेवा, सुरक्षित तौरबाट फोहोर विसर्जन साथसाथै शिक्षा तथा परामर्श दिने यस समुदायको तहमा नियमित रूपमा यस गौरीगङ्गा नगरपालिका 4 कुरकुरियामा प्रत्येक महिनाको 2 गते खोप र 14 गते गाउँघर क्लिनिक सञ्चालन सेवा हुँदै आएको छ। त्यसै साथमा गौरीगङ्गा नगरपालिका 4 राजीपुरमा प्रत्येक महिना 3 गते खोप तथा 13 गते गाउँघर क्लिनिक सेवा र गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 मङ्गलपुरमा प्रत्येक महिना 4 गते खोप तथा 12 गते गाउँघर क्लिनिक सेवा, गौरीगङ्गा नगरपालिका 2 स्वास्थ्य संस्थामा प्रत्येक महिना 5 गते र 22 गते खोप सेवा सञ्चालन र गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 2 उदासीमा प्रत्येक महिना 15 गते गाउँघर क्लिनिक।
गौरीगङ्गा नगरपालिका अन्तर्गत मसुरिया स्वास्थ्य चौकीको मातहतमा रहेका सम्पूर्ण वडाहरू अघिल्लो महिना पूर्ण खोप सुनिश्चित वडा घोषणा भएको र अहिले चौमला प्राथमिक स्वास्थ्य केन्द्रको डाक्टर साहबले पनि सो संस्था अन्तर्गत रहेका साबिक चौमला गाविसका सम्पूर्ण वडाहरू पूर्ण खोप सुनिश्चित वडा र घोषणा रहेको प्रतिवेदनले देखाएको प्रतिवेदन प्रस्तुत गरेर जानुभएको छ। उहाँलाई पुनः पनि धन्यवाद। नगरपालिका पनि पूर्ण खोप सुनिश्चित नगरपालिका घोषणा हुन गइरहेको छ। यो घोषणा कार्यक्रमलाई सम्बोधन गरी हाम्रो गौरीगङ्गा नगरपालिकालाई पूर्ण खोप सुनिश्चित नगरपालिका घोषणा गरिदिनु हुन म आजका सभाध्यक्ष तथा नगरपालिका स्तरीय खोप समन्वय समितिका संयोजक श्री आदरणीय श्रीमान भीमबहादुर देवाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम उद्घोषकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कैलाली जिल्ला समन्वयन समितिका प्रमुखज्यू, कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, निस्वार्थ रूपमा जनताको सेवाका लागि अहोरात्र खटिरहने सम्पूर्ण महिला स्वयंसेविकाज्यूहरू लगायत हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण सज्जन महिला तथा दाजुभाइ दिदीबहिनीहरू, सबै महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले साबिक मसुरिया गाविसका सम्पूर्ण वडाहरू विगतमा नै पूर्ण खोप रहेको घोषणा गरिसकेका छौँ। उदासीपुर गाविसका वडाहरूलाई पनि हामीले पूर्ण खोप वडाहरू घोषणा गरिरहेका छौँ। साबिक चौमला गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1, 2, 3, 4 र 6 नम्बर वडाको कार्यक्रम आज हामी घोषणा गर्न गइरहेका छौँ। यसले गर्दा हामी सम्पूर्ण नगरपालिका नै पूर्ण खोप भइसकेको कुरा आज हामी घोषणा गर्न गइरहेका छौँ। यसमा खास गरिकन हामीले विभिन्न तोकिएको समयमा तोकिएका खोप केन्द्रहरूमा गएर स्वास्थ्यसँग आबद्ध कर्मचारी, महिला स्वास्थ्य सेविकाज्यूहरू र सबैको अहम सहयोगबाट विभिन्न महिला 239 र पुरुष 235 गरी 474 जना बालबालिकालाई पूर्ण खोप 2074 साल असोज 7 गते हामीले पूर्ण खोप वडा घोषणा कार्यक्रम गरेका थियौँ भने आज हामी यस क्षेत्रमा रहेका वडा नम्बर 1, 2, 3, 4 र 6 मा तोकिएको समयमा तोकिएका खोपहरू पुरा गर्ने 12 देखि 23 महिनाका बालबालिकाहरू महिलातर्फ 244, पुरुषतर्फ 234 गरी जम्मा 478 जना बालबालिकाहरूले पूर्ण खोप पाएको प्राथमिक स्वास्थ्य केन्द्र चौमलाको प्रतिवेदन प्रस्तुतिकरणबाट यहाँ अवगत भइसकेको छ। त्यस कारणले अब यस गौरीगङ्गा नगरपालिकाका 11वटै वडामा सम्पूर्ण बालबालिकाहरूले खोप पाइसक्नु भएको छ। त्यस कारणले म समग्र गौरीगङ्गा नगरपालिका आजदेखि पूर्ण खोप सुनिश्चित नगरपालिका भएको घोषणा गर्न चाहन्छु। अहिले मात्र यहाँ आफ्नो कार्यक्रम प्रस्तुत गर्नुभयो डाक्टर आस्मिनी चौहान। उहाँ नेपालकै उत्कृष्ट डाक्टर हुनुहुन्छ। नेपाल सरकारको कोटामा पाटन जस्तो एकदम राम्रो अस्पतालबाट एमबिबिएस गरेर हाम्रो चौमलामा आउनु भएको छ। अब उहाँको सेवाले हामी यस गौरीगङ्गा नगरपालिकाका सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू एउटा राम्रो र भरपर्दो स्वास्थ्य सेवा पाउनेछौँ भन्ने कुरामा म विश्वस्त छु र विश्वास पनि दिलाउन चाहन्छु। एउटा योग्य नेपालकै टप डाक्टरभित्र पर्ने डाक्टर हामीले पाएका छौँ। हामी सबै भाग्यमानी हौँ यस मानेमा। त्यस कारणले अब यहाँहरू सबैले हाम्रो स्वास्थ्यलाई कसरी राम्रो बनाउने, कसरी असल नागरिक बनाउने, बालबालिकाहरूलाई कसरी स्वास्थ्य बनाउने भन्ने विषयमा हामीले योजना बनाएर अगाडि बढ्नुपर्छ। आफ्नो तह तब्काबाट सबैलाई सहयोगको आग्रह गर्दै अहिलेलाई आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
सो घोषणाको प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन म आजका प्रमुख अतिथि श्री सूर्यबहादुर थापाज्यूलाई अनुरोध गर्छु। साथै त्यो घोषणापत्र, नगरपालिका स्तरीय घोषणापत्र ग्रहण गरिदिनु हुन म आजका सभाध्यक्ष तथा गौरीगङ्गा नगरपालिकाका संयोजक प्रमुख श्री भीमबहादुर देवाजीलाई अनुरोध गर्छु र यसमा सहजीकरण गरिदिनु हुन म जिल्ला जनस्वास्थ्य कार्यालयका कोल्ड चेन निरीक्षक श्री कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र छुट्ने पनि छैनन्। अब हामीले यो प्रतिबद्धता पनि जाहेर गर्नेछौँ। त्यस्तै गरेर महिला स्वास्थ्य स्वयंसेविकाको तर्फबाट महिला स्वास्थ्य स्वयंसेविका संयोजकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। संयोजकज्यू अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु। अब
र उत्तरमा मोहनेल गापा सिमानाभित्र पर्ने यस चौमला प्राथमिक स्थानीय पूर्ण खोप समन्वय समिति, जनप्रतिनिधि, सम्पूर्ण राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, महिला स्वास्थ्य सेविका, स्वास्थ्य आमा समूह, स्वास्थ्यकारी निकायहरू तथा सम्पूर्ण वडावासी आज मिति 2074 साल कार्तिक 18 गते का दिन पूर्ण खोप वडा तथा नगर घोषणा गर्दै भविष्यमा पनि यस नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता गर्ने शपथ खाँदै प्रतिबद्धता व्यक्त गर्दछौँ। हस्त, धन्यवाद।
धन्यवाद। उहाँले यस प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरिसक्नु भएको छ र यति बेला गौरीगङ्गा नगरपालिकाका मेयर भीमबहादुर देउवाले पनि यस प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्दै हुनुहुन्छ।
धन्यवाद। अब सम्पूर्ण अतिथिज्यू, उपस्थिति महिला स्वास्थ्य स्वयंसेविका, बुद्धिजीवी, अब हाम्रो कार्यक्रम अगाडि बढ्दैछ।
त्यसै गरी अधिकारीवर्गले पनि हस्ताक्षर। त्यसै गरी हाम्रो नगर अध्यक्ष 5.6 मेगाहर्जको तर्फबाट म सुनिल
मञ्चभन्दा बाहिर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आइदिनु अनुरोध गर्दछु।
थपेन्द्र जैसीले पनि यस प्रतिबद्धता पत्रमा हस्ताक्षर गरिसक्नु गौरीगङ्गा नगरपालिकाका विभिन्न वडाका
हामीसँग नाटकहरू छन्, गीतहरू छन्, त्यो सुनिदिनु हुन महिला स्वास्थ्य स्वयंसेविकाको तर्फबाट कविता वाचन गरिदिनु हुन म महिला स्वास्थ्य स्वयंसेविका कृष्ण खड्का, महिला स्वास्थ्य स्वयंसेविकाज्यू कविता वाचनको लागि अनुरोध गर्दछु।
एउटा भयो।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि तथा दिदीबहिनीहरू र विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, प्यारा मेरा साथी सहयात्री साथी महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, सर्वप्रथम
म सानो कविता भन्न चाहन्छु, खोप तालिका म प्रस्तुत गर्न चाहन्छु। जति सक्दो छिटो लगाऊ बिसिजीको खोप, 6 हप्तामा डिबिटी हो फेरि मिति तोक, 6 हप्तामा डिबिटी हो फेरि मिति तोक। 3वटा डिबिटी खोप, 3वटा पोलियो, 3वटा डिबिटी खोप, 3वटा पोलियो, सँगसँगै अरू खोप छन् रोगभन्दा बलियो, सँगसँगै अरू खोप छन् रोगभन्दा बलियो। 9 महिनामा दादुरा छ, 12मा जेई, 9 महिनामा दादुरा छ, 12मा छ जेई, 15मा रुबेला हुन्छ अभियानका केही, 15मा रुबेला हुन्छ अभियानका केही। अझै पनि स्वास्थ्य समस्या छन् जस्तै होम डेलिभरी, असुरक्षित गर्भपतन, बाल मृत्यु, मातृ मृत्यु, विभिन्न सर्ने नसर्ने रोग, कुपोषण जस्ता भयानक स्वास्थ्य समस्याहरू दिवस मनाउनु परोस् र वडा हुँदै नगर, जिल्ला, हाम्रो राष्ट्र नै निरोगी, स्वस्थ र सभ्य हुनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
कसरी दिगोपना दिन सकिन्छ भन्ने विषयमा शुभकामना मन्तव्यको कार्यक्रम छ। यस शुभकामना मन्तव्यमा आफ्नो मन्तव्य राखिदिनु हुन म महिला स्वास्थ्य स्वयंसेविका मध्येबाट कुसुम चन्द्रज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज पूर्ण खोप तथा वडा नगर घोषणा कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरी यस गौरीगङ्गा नगरपालिकाका प्रमुख हाम्रा मेयरज्यू, त्यस्तै गरी गौरीगङ्गा नगरपालिकाका उपमेयरज्यू, गौरीगङ्गा नगरपालिकाबाट 11 वडाबाट पाल्नुभएका हाम्रा वडा अध्यक्षज्यू, विभिन्न पार्टीबाट पाल्नुभएका हाम्रा पार्टी प्रतिनिधिज्यू, सानो जन्मेदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई खोप लगाउनुपर्छ र सुरक्षित राख्नुपर्छ, एकदमै सुस्वास्थ्य बनाउनुपर्छ। उहाँहरूको सुस्वास्थ्य हुनु नै जन्मसिद्ध अधिकार हो बालबालिकाको भनेर हामीले गाउँमा, आफ्नो टोलमा, आफ्नो वडामा स्वास्थ्य सन्देश दिँदै आइरहेका छौँ। त्यस्तै गरी हामी पनि फेरि पनि आगामी जन्मिने बच्चाहरूलाई कुनै पनि खोपबाट वञ्चित गराउने छैनौँ र सधैँभरि यस स्वास्थ्य संस्थामा स्वास्थ्य स्वयंसेवकको रूपमा रहेर स्वास्थ्य सम्बन्धी हामी जनचेतना फैलाउने काम गरिरहनेछौँ भन्ने प्रतिबद्धता जनाउँदै आज यस पूर्ण खोपको उच्च प्रगतिको कामना गर्दै एकदम प्रतिबद्धता जनाउन चाहन्छु। हस्त, धन्यवाद।
पिएचसीका मेरा स्वास्थ्यकर्मी साथीहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरूमा म WHO को तर्फबाट सर्वप्रथम शुभकामना दिन चाहन्छु र साथसाथै यो नगरपालिकालाई पूर्ण खोप घोषणा भएको अवसरमा सम्पूर्ण नगरवासीहरूलाई शुभकामना दिन चाहन्छु र साथ अनुरोध गर्न चाहन्छु, किनकि अब पूर्ण खोप घोषणा गरिसक्यो, अब यस पछाडि जिल्ला घोषणा गर्ने क्रममा कुनै बच्चा चाहिँ छुटेको पाइयो भने हाम्रो अवस्था के होला त? त्यही कारणले गर्दाखेरि चौमाला स्वास्थ्य चौकीका डाक्टर साहबले पनि यसो विचार गरिदिनु होला। त्यसमा त्यस्तो अवस्थामा छुटेको भयो भने हाम्रो आजको यो समारोहको कुनै औचित्य रहँदैन। र साथसाथै यसले उत्पन्न गर्ने चुनौतीको बारेमा म यहाँहरूमा कुरा गर्न चाहन्छु। अथवा चाहिँ दादुरा रोग देखियो र पछि इन्भेस्टिगेसन गर्दै जाँदाखेरि त्यो बच्चाले खोप नपाएको फेला पर्यो भने के होला त?